हेलो हेलो साथीहरू, नमस्ते and welcome back my YouTube video। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै आराम नै छु। अनि आज चाहिँ तपाईँहरूलाई हामी हाम्रै गाउँठाउँको चाहिँ एउटा नयाँ ठाउँमा चाहिँ भ्रमण गराउन लाँदैछौँ। तपाईँहरू हामीसँगै हिँड्नुहोला पनि भन्न चाहन्छु। अनि अहिले चाहिँ हामी यहाँ छोरी छ अनि अगाडि ऊ त्यहाँ मेरो देउरानी छौँ होइन। हामी जेठानी देउरानी चाहिँ नानी बोकेर ऊ त्यहाँ माथिको डाँडामा, त्यो के अरे राटे डाँडा भन्छ कि यतातिर, त्यो राटे डाँडामा चाहिँ हामी जान लागेको छौँ। अनि हामीले यहाँ झोलाभरि खानेकुरा बोके। हामी चाहिँ हल्का फुल्का ड्राई पिकनिक जस्तो अनि जस्तो नि अनि त्यस्तै त्यस्तै भनौँ न होइन। आज शनिबार नि थियो, मेरो बिदानी भयो, बिदानी थियो। अनि हामी जेठानी देउरानी चाहिँ यसो रमाइलोको लागि ऊ त्यो डाँडामा गइदिउँ न त भनेर हामी चाहिँ, आज मौसम नि एकदम राम्रो छ, सो त्यही भएर अब हामी चाहिँ यहाँबाट घरबाट निस्केको। उकालो चढ्न सक्छु कि सक्दिनँ थाहा छैन होइन। ऊ लड्छ कि सानो, पानीमा नहिँड भन्छु। यहीँबाट लाने पानी बोक्नु सक्दैन होला नि, पानी यहीँबाट लैजाने। यहाँ चाहिँ हाम्रो चाहिँ हिजो र अस्ति चाहिँ यस्तो पानी परेको थियो नि, खतरा ठुलो भएर चाहिँ के पानी चाहिँ यहाँ यो मूलको चिसो पानी। अनि हाम्रो छोराछोरीले लास्टै ल्याङ गर्छ क्या हामीलाई, मान्छेहरूले के भन्छ, माइत जान भन्छ होला। ल ल छोरी। सो अब हामी चाहिँ यसरी हिँड्दैछौँ अनि यसरी हिँड्दै हिँड्दै गएर चाहिँ अब ऊ त्यो डाँडामा पुग्ने हो होइन। यस्तो पाराले हामी 1 घन्टा लाग्छ होला सायद, अब जति घन्टा लाग्यो नि पुग्नु त पर्यो। अब हामी त्यहीँ पुगेर चाहिँ तपाईँहरूसँग भेट्नेछौँ। अहिलेलाई भने अब हाम्रो यस्तो गाह्रो छ, नानीले बोक बोक भन्दैछ मलाई, अब भिडियो बनाउनु लास्टै गाह्रो छ साथीहरू। सो अब हामी त्यहीँ गएर भेट हुने होला। अब त्यो उकालो बाटो चाहिँ नानीलाई बोकेर जानु पऱ्यो त्यो डाँडासम्म। त्यो बाटोहरूमा चाहिँ हामीले भिडियो बनाउन सक्दैनौँ किन भन्दाखेरि अलिक भिड जस्तो छ। सो अब हामी त्यहीँ जङ्सनमा गएर चाहिँ भिडियो बनाउँछौँ, सो तपाईँहरू हेर्दै गर्नुहोला। ल फाइनल्ली साथीहरू हामी चाहिँ यो डाँडामा आइपुग्यौँ। अनि यो डाँडाबाट चाहिँ यस्तो खतरा भ्यू देखिरहेको नि यहाँबाट होइन। यता चाहिँ घाम अस्ताउनु लागिरहेको छ। अनि अहिले चाहिँ हामी यो डाँडामा आइसक्यो होइन। जे होस् यहाँ आइसकेपछि यस्तो खतरा अर्कै फिल हुन्छ क्या। अनि यहाँ चाहिँ हाम्रो पार्टनरहरू चाहिँ यता छ होइन, थकाइ लाग्यो उकालोबाट आउँदाखेरि। अनि यसलाई चाहिँ हामीले रोटेपिङ डाँडा भनेर चिनिन्छ। सो यहाँबाट चाहिँ ऊ त्यहाँको नयाँ साँगु बजार हो, अनि यतापट्टिको चाहिँ रातमाटेको, अनि यतापट्टि खरे बजार पनि थोरै देखिएको छ। योभन्दा तलपट्टिको चाहिँ हाम्रो गाउँ हो, बाँसपुर गाउँ। अनि यतापट्टि हाम्रो घर छ छाप डाँडा, यतापट्टि चाहिँ हाम्रो घर हो कि पाउन त देखाउँछु। यहाँबाट लास्टै भिड छ क्या, फेरि भिड चाहिँ, सो त्यही भएर अलिक डेन्जरै छ। यो चाहिँ हाम्रो छाप डाँडा गाउँ हो यता चाहिँ। अनि त्यहाँ चाहिँ छ हाम्रो श्री हिमाली माध्यमिक विद्यालय। सो मैले त्यही स्कुलमा पढाउँछु होइन। यताबाट धेरै गाउँहरू देखिरहेको छ, यताबाट सबै म्याक्सिमम् गाउँहरू चाहिँ मैले चिनेकै छैन होइन। के कोखे आले के के भन्छ नि यतातिर। ऊ त्यहाँ माथि चाहिँ गोर्खा दरबार, यहाँबाट गोर्खा दरबार पनि देखिन्छ। ऊ त्यहाँनिर छ दरबारमा सानसानो मन्दिरहरू नि देखेको छ म तपाईँलाई। हो ठ्याक्कै यहाँनिर चाहिँ गोर्खा दरबार छ है। यहाँको एकदम रमणीय छ कि। अनि आज चाहिँ एकदम मौसम नि एकदम खुलेको छ। ल अब हामी नि यहाँ बसेर एकछिन फोटोसोटो खिच्ने अनि टिकटक बनाउने होइन, त्यो त भइहाल्छ आइसकेपछि, त्यही गर्ने। अनि हाम्रो यहाँ खाजा छ, झोलाभरि छ खाजा, त्यो खाजाहरू पनि खान्छौँ हामी। खाजा खाएर टिकटक सिकटक बनाएर भिडियो सिडियो खिचेर अनि हामी घर जान्छौँ। छिटो आउने भनेको ढिला भयो, 1 घन्टामा चाहिँ हामी टिकटक बनाउने, खाजासाजा खाने सबै सक्छु कि सक्दैन त्यो थाहा छैन। त तपाईँहरू हेर्दै गर्नुहोला। ल अब चाहिँ हामी खाजा खानको लागि चाहिँ यहाँ खाँदै खान्छौँ होइन। यो चाहिँ हाम्रो यो त्यही भएर हामी ड्राई पिकनिक जाऊँ न त भनेर आइदिएको। अनि ल, हाम्रो देउरानीलाई चाहिँ कस्तो फिल भयो त?
हाई, खै यो आँखा पनि घाम राम्रो भइरह।
अनि यहाँ हाम्रो भुन्टा भुन्टीहरू चाहिँ, यो भुन्टीहरू चाहिँ हिँड्नु सक्दैन होइन। खानुको कालहरू कि यिनीहरू त्यत्रो बाटो बोकेर ल्यायो नि, अहिले यहाँ आएर यस्तो बसी बसी खान्छ। आजको लागि यो चाहिँ हाम्रो टेबल हुन्छ। सो म र नानी चाहिँ त्यहाँ बसेर खान्छौँ। हामीले चाहिँ खानामा चाहिँ अहिले के के ल्यायो भन्ने कुरा चाहिँ अहिले पछि नै देखाउँछौँ। अब हामीले यहाँ मोबाइल यहाँ अडाउँछ, अनि अडाइसकेपछि तपाईँहरूलाई देखाउँछु है के के खाजा ल्यायो हामीले भनेर। सो तपाईँहरू हेर्दै गर्नुहोला। अनि एकछिनपछि चाहिँ अब हामी के के हुन्छ तपाईँहरू हेर्दै गर्नुहोला। सो अब हामी यहाँ खाजाको लागि, खानाको लागि चाहिँ ठाउँ बनाउँछौँ, रेडी बनाउँछौँ। यताबाट यस्तो खतरा घाम लागिरहेको क्या, अनि घाम चाहिँ एकदम चक्किलो लागिरहेको छ। त्यही भएर भिडियो कस्तो आउँछ, जस्तो आए पनि हेरिदिनु होला है। अन्त ठाउँै छैन, राख्ने ठाउँै छैन। अनि यहाँ चाहिँ ट्याक्कै यो टेबल जस्तो नि छ, सो त्यही भएर हामी यहीँ राखेर खान्छौँ। हाम्रो साथीहरू चाहिँ यहाँ अहिले हामीभन्दा अगाडि नै खाइसक्यो यिनीहरूले चाहिँ। अब हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ। अनि चाउचाउ चाहिँ के अरे भिजाउँदैछ कि यहाँ हामीले अलिकति ढिला गरेछ कि साथीहरू चाउचाउ भिजाउनु चाहिँ। सो अब हामी चाउचाउ भिजाइसकेपछि हाम्रो मुकबाङ। ल, अहिले चाहिँ हामी यस्तो खतरा ठाउँमा आयौँ। हामी चाहिँ स्वर्गमा, गोर्खा जिल्लाको स्वर्ग भनौँ न, अब यहाँ आएको छौँ हामी। यो चाहिँ सिरान्चोक गाउँपालिका वडा नम्बर 6 मा पर्छ। सो सबैजना आउनु होला। त्यही हो साथीहरू, भन्दा भन्दै रात परिहाल्यो। अब घाम डुब्यो, घाम डुबेपछि त रात पो पर्दो रहेछ त हौ यहाँ त। आज चाहिँ हाम्रो एकदम ल्याङ भयो क्या साथीहरू होइन, यस्तो रुन हाँसु बनायो क्या आज हामीलाई। किन भन्नुहुन्छ भने नि होइन, हामी चाहिँ यहाँ यो स्ट्यान्डमा राखेर भिडियो बनाउनको लागि चाहिँ भिडियो बनाएको, अनि भिडियो नै भएन रहेछ क्या साथीहरू। त्यो के कारणले हो के आम्मा। अनि हामीले खाएको भिडियो त तपाईँहरूलाई चाहिँ देखाउनै पाएन क्या। सो सरी त्यसको लागि चाहिँ साथीहरू। के सोचेको थियो के भयो क्या जिन्दगीमा भन्ने जस्तै भयो क्या साथीहरू। यस्तो नरुनु नहाँस्नु क्या हामी, होइन त नानी? यस्तो साह्रै गाह्रो पऱ्यो क्या साथी। हामी चाहिँ यहाँ यो मोबाइल स्ट्यान्डमा चाहिँ अडाएर अनि यहाँ ट्याक्क भिडियो बनाउँदै अनि नानी र म चाहिँ त्यहाँ खाने भनेर खाइ नै सक्यो। अब खाइसकेर चाहिँ अनि भिडियो भयो कि भएन भनेर हेर्नु आएको, अनि भिडियो नै भएन रहेछ। के गर्ने अब, कसको दोष साथीहरू त्यहाँनिर? यस्तो अब फेरि खाऊँ भने अब त्यो रिभाइज भिडियोमा चाहिँ रिभाइज गरे जस्तो नहुने साथीहरू, यस्तो गाह्रो भयो। अर्को पटक हामी नेक्स्ट डे चाहिँ अब हामी फेरि जेठानी देउरानी चाहिँ फेरि अब हामी मुकबाङ लिएर आउनेछौँ। सो तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला भिडियोलाई। आजको लागि चाहिँ सो सरी, हामी चाहिँ यहाँ आएर हामीले चाहिँ खायौँ, तपाईँहरूले चाहिँ देखाउनु पाएन कि त्यो, त्यसको लागि चाहिँ हामी सरी भन्न चाहन्छु। सो अब हामी चाहिँ यहाँ एकछिन फोटोसोटो खिच्छौँ। अब हामी खाइसक्यो, फोटोसोटो खिचेर अब हामी घर जानेछौँ। यहाँ चाहिँ सानो उता नजाऊ न, लड्छ के। यताबाट यसरी आउने, अनि यहाँनिर चाहिँ टक्कै यति ठुलो यो चाहिँ के छ अरे, यहाँ चाहिँ ग्राउन्ड जस्तो छ कि, एउटा फराकिलो ठाउँ छ। सो त्यही हो, हामी चाहिँ यो नक्कली छोरीहरू चाहिँ पछाडि आउने, हामी आउने भनेर आएको पछाडि छोरीहरूले ओर्छ। अब के गर्ने, यस्तै हो, छोरी पाएपछि यस्तै हुन्छ साथीहरू, तपाईँहरू पनि यस्तै होला है पछि। ऊ यस्तो नक्कलीहरू छ यिनीहरू। ऊ नक्कली हो, अनि ऊ नक्कली हो। ऊ यिनीहरूलाई रमाइलो भयो नि। ऊ हामीलाई मात्रै कि साथीहरू यस्तो रुनु मात्रै नसके के, आँसु मात्रै नआयो कि, सरी। सो त्यसको लागि म फेरि पनि सरी भन्न चाहन्छु। हामीले चाहिँ यहाँ धेरै खानेकुराहरू खायो, एउटा करेन्ट चाउचाउ खायो, अनि त्यसपछि के अरे चटपटे नि बनाएको थियो, चटपटे नि खायौँ। तपाईँहरूलाई चाहिँ देखाउनु पाएन, सो त्यसको लागि सरी साथीहरू। अब हामी भिडियो बनाउँछौँ, अनि भिडियो बनाएर हामी घर जान्छौँ। ल, यिनीहरूलाई रमाइलो छ कि रमाइलो छ है। यहाँ हेर्नु न, यहाँ भ्यू हेर्नु न, भ्यू आज कस्तो छ। आमामा, तलको त्यो दरौदी खोला सललल्ल पारेर बगिरहेको छ, त्यो देखेको चाहिँ दरौदी हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो त छेपेटार बजार, गोर्खा बजार सबै देखिन्छ साथीहरू यहाँबाट। सो हेर्दै गर्नुहोला साथीहरू। हामी चाहिँ यहीँ रात पऱ्यो है, आमा रातै पऱ्यो त, रात परिसक्यो साथीहरू। हेर्नु त, जति राति भयो त्यति फोटो र पेटो भिडियो राम्रो आयो होइन। अब हामी चाहिँ यहाँबाट घर जान्छौँ सबैजना। ल घर जाऊँ अब, हाम्रो पोको पुन्द्रो बोकेर अब हामी चाहिँ घर जान्छौँ साथीहरू। ल ल ल ल ल ल ल, यो पानी त फालिदिनु हुन्छ होला हौ यहीँ।
बोतलसँगै?
के लाने हो र बोतल?
के हो यो? मैले त भिडियो बनाएको छु।
खोइ फेरि सानो यहाँ म बोक्छु, यहाँ आउनुहोस् सानो, यहाँ आउनुहोस्, म बोक्छु।
ओइ यो नि हाल त नानी,
यहाँ आउनुहोस् सानो, म बोक्छु, यहाँ आऊ।
यतिकै छोडिदिने होला क्या होला है फोहोर।
के हो न के बाबु टिपेर उस्नु। यहाँ सानो, यहाँ ल आऊ, उयो ल मम्मी उयो के लिएर आउनुहोस्
सो अब चाहिँ हामी घर जान लागेको साथीहरू, अब हामी चाहिँ घर जान्छौँ। सो आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
छिटो ल्याऊ।
बाई बाई साथीहरू, अब हामी नेक्स्ट भिडियोमा भेट हुनेछौँ। र अर्को कुरो, आजको हाम्रो मुकबाङ चाहिँ हजुरहरूलाई देखाउनु पाएन, फेरि पनि सरी भन्न चाहन्छु साथीहरूलाई। हामीले भिडियो बनाएको तर नभएको हो, त्यो मैले अघि नै भनिसकेँ। सो बाई बाई साथीहरू, ल बाई बाई, बाई बाई गरिदिनु न सानो, यता हो, ल बाई गरिदेऊ, बाई। ल नानी बाई गर। अब नानी बोकेर हामी जान्छौँ,
बाई साथीहरू।
बाई।
हजुर ए।